नमस्कार, the deep डाइभमा सबैलाई स्वागत छ। आज हामी विक्रम सम्वत २०८२ माघ महिनाको ११ गतेदेखि १७ गतेसम्मको साप्ताहिक राशिफलको अलिक गहिराईमा पुग्दैछौँ। हाम्रो स्रोत सधैँझैँ merojyotish.com हो। अब राशिफल त हामी सबैले यताउता हेर्छौँ, पढ्छौँ, तर आजको हाम्रो उद्देश्य भनेको चाहिँ ती सङ्केतहरूलाई जोडेर एउटा ठूलो चित्र बनाउनु हो। यो साताको समग्र ऊर्जा कस्तो छ, अवसरहरू कहाँ छन् अनि कहाँनिर चाहिँ अलिकति होसियार हुनुपर्छ। ल, सुरु गरिहालौँ न त। यो हप्ता ग्रह नक्षत्रको कथाले हामीलाई कता डोर्याउँदैछ?
यो साताको कथा निकै रोचक छ। यदि मैले एउटा मुख्य विषयवस्तु छान्नु पर्यो भने त्यो हुन्छ सहकार्य र सञ्चार। यो हप्ताको मुख्य ज्योतिषीय प्रभाव भनेको बुध र बृहस्पतिको एउटा विशेष दृष्टि सम्बन्ध हो। अब सरल भाषामा भन्नुपर्दा ज्ञानको ग्रह बृहस्पति र संवादको ग्रह बुध बीच एउटा सकारात्मक ऊर्जा बगिरहेको छ। यसले गर्दा रोकिएका कुराकानीहरूले गति लिने, साझेदारीमा फाइदा हुने अनि सही मान्छेसँगको भेटघाटले नयाँ ढोका खोल्ने सम्भावना एकदमै बलियो देखिन्छ। तर यही ऊर्जाले गर्दा सानातिना मतभेदहरू पनि छिटै ठूलो बन्न सक्ने जोखिम पनि हुन्छ। त्यसैले यो हप्ता अवसर र सावधानीको एउटा अद्भुत मिश्रण हो भन्नुपर्छ।
एक कुरा त्यसो पो, मतलब यो हप्ता के गर्ने भन्दा पनि कससँग मिलेर गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुने भयो। यो त निकै चाखलाग्दो दृष्टिकोण हो। त्यसो भए राशिफललाई एक एक गरी हेर्नुभन्दा तपाईँले भने जस्तै विषयगत रूपमा केलाउँदा यो सहकार्य र सञ्चारको धागो कहाँ कहाँ जोडिएको छ भनेर प्रष्ट देखिन्छ होला। ल, सबैभन्दा पहिले सबैको चासोको विषय कार्यक्षेत्र र आर्थिक पक्षबाटै सुरु गरौँ न त। यो सहकार्यको ऊर्जाले कस कसको गोजी भर्दैछ त यो हप्ता?
एकदमै राम्रो प्रश्न। यो ऊर्जाको सबैभन्दा प्रत्यक्ष फाइदा केही राशिहरूले आफ्नो कार्यक्षेत्रमा उठाउने देखिन्छ। जस्तै कर्कट राशिलाई नै हेरौँ न। उहाँहरूका लागि, खास गरी व्यवसायीहरूलाई यो साता निकै लाभदायी छ। स्रोतले भन्छ, उच्च पदस्थ व्यक्तिसँग भेटघाटको योग छ। अब यो केवल एक संयोग होइन, यो त्यही बृहस्पति बुधको ऊर्जाको प्रभाव हो जसले सही समयमा सही व्यक्तिसँग भेट गराइदिन्छ अनि त्यो भेटले उहाँहरूको व्यवसायमा नयाँ दिशा दिन सक्छ।
मतलब यो हप्ता कर्कट राशिका व्यक्तिहरूले नेटवर्किङमा अलि बढी ध्यान दिनु पर्यो। घरमा बसेर मात्रै काम बन्नेवाला छैन जस्तो छ। अरू कसैलाई यस्तै बाहिरी सम्बन्धबाट फाइदा पुग्ने देखिन्छ।
अवश्य। मकर राशिको लागि पनि जग्गा, जमिन र लगानीबाट लाभको संकेत छ। यो पनि एक्लै गरिने निर्णय होइन नि, होइन? प्राय कसैको सल्लाह वा साझेदारीमा गरिन्छ। साथसाथै मीन राशिलाई त झन स्पष्ट रूपमा जलविद्युत, ऊर्जा वा सेयर बजारबाट लाभ भनिएको छ। र सबभन्दा महत्त्वपूर्ण कुरा, साझेदारी व्यवसायबाट राम्रो प्रतिफल मिल्ने बताइएको छ। यहाँ पनि त्यही सहकार्यको विषयवस्तु दोहोरियो नि।
मैले एउटा ढाँचा देखेँ है। कर्कटले उच्च पदस्थ व्यक्तिसँग भेट्दैछ, मकरले लगानीमा अरूको सल्लाह लिँदैछ, मीनले साझेदारीमा कमाउँदैछ। यो त पुरै team work makes the dream work जस्तो पो देखियो त यो हप्ता।
तपाईँले ठ्याक्कै समात्नुभयो। यो हप्ताको मूल मन्त्र नै यही हो। यही लहरमा कन्या राशिलाई नयाँ कार्यमा सफलता र सामाजिक पद प्रतिष्ठाको योग छ। अब यो पनि एक्लैको प्रयासले भन्दा अरूको नजरमा परेर, अर्थात् आफ्नो कामको पहिचान भएर प्राप्त हुने कुरा हो। अनि वृष राशिलाई राजनीतिक तथा सामाजिक गतिविधिमा संलग्नहरूलाई सकारात्मक परिणाम मिल्ने संकेत छ, जुन त पूर्ण रूपमा जनसम्पर्क र सहकार्यमा आधारित हुन्छ।
ल, अहिलेसम्म त सबै राम्रै राम्रो कुरा मात्रै सुनियो। महत्वाकांक्षा र प्रगतिको यो दौड त निकै उत्साहजनक छ। तर के यो हप्ता कसैका लागि पनि चुनौतीपूर्ण छैन त? सबैको लागि यति सहज कसरी हुन सक्छ र? पक्कै केही राशिहरूलाई सावधानी अपनाउनुपर्ने संकेत पनि होला नि।
अवश्य पनि। हरेक ऊर्जाको सकारात्मक र नकारात्मक दुवै पक्ष हुन्छ। केही राशिहरूले यही ऊर्जाको अर्को पाटोको सामना गर्नुपर्ने देखिन्छ। जस्तै मेष राशिका लागि आय आर्जनमा केही अवरोध देखिन सक्छ। तर रोचक कुरा के छ भने साताको अन्त्यतिर समाधान निस्कने पनि भनिएको छ। उहाँहरूलाई दिएको सल्लाह छ, हाल गरिरहेकै कामलाई निरन्तरता दिनु राम्रो हुनेछ। यसको अर्थ हो, यो हतारमा नयाँ साझेदारी वा योजनामा हाम फाल्ने समय होइन, बरु धैर्य गरेर आफ्नो जग बलियो बनाउने समय हो।
अनि खर्चको मामिलामा नि पैसा आउने कुरा त भयो, तर जाने बाटो कस्तो छ?
हप्ताको अन्त्यतिर अनावश्यक खर्च बढ्न सक्ने भएकाले आर्थिक अनुशासनमा ध्यान दिनु एकदमै जरुरी छ। कहिलेकाहीँ सामाजिकीकरण र नेटवर्किङकै चक्करमा पनि खर्च बढ्न सक्छ नि। त्यसैले कहाँ लक्ष्मण रेखा कोर्ने भन्ने कुरामा उहाँहरू स्पष्ट हुनुपर्छ। त्यस्तै सिंह राशिलाई ठूला आर्थिक निर्णयहरू तत्काल नलिनु उपयुक्त हुने सुझाव छ। यसलाई ट्राफिकको रातो बत्ती जस्तै सम्झिनुहोस् न। तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, तर अहिले रोकिनु नै सबैभन्दा सुरक्षित र बुद्धिमानी निर्णय हो। हतार गर्दा दुर्घटना हुन सक्छ।
काम र पैसाको कुरा गर्दा आउने तनाव वा खुसीले सिधै हाम्रो सम्बन्धमा असर पार्छ। त्यसो भए जसको आर्थिक पक्ष बलियो देखिन्छ, के उहाँहरूको सम्बन्ध पनि त्यति नै बलियो छ त यो हप्ता? कि अफिसको सफलता घर पुग्दा झगडामा परिणत हुँदैछ? अब पारिवारिक र प्रेम सम्बन्धको पाटो हेरौँ न।
तपाईँले एकदमै महत्त्वपूर्ण कुरा जोड्नुभयो। कार्यक्षेत्रको सफलता र पारिवारिक सुख बीच सन्तुलन मिलाउनु नै यो हप्ताको सबैभन्दा ठूलो चुनौती हो। सकारात्मक पक्ष हेर्दा धनु राशिका लागि पारिवारिक तथा दाम्पत्य जीवन सुखद रहने र दाजुभाइसँगको सम्बन्धमा सुधार आउने बलियो सम्भावना छ। यो पनि संवादकै सकारात्मक प्रभाव हो। कन्या राशिलाई दाम्पत्य जीवनमा सन्तुलन र सफलता मिल्ने देखिन्छ भने मेष र कुम्भ राशिको दाम्पत्य जीवन पनि सुखद रहने संकेत छ। मिथुन राशिका लागि प्रेम सम्बन्धले नयाँ मोड लिने योग बनेको छ।
तर यहाँ एउटा कुरा अलि विरोधाभासपूर्ण सुन्यो है। तपाईँले अघि भन्नुभयो कन्या राशिलाई नयाँ काममा ठूलो सफलता मिल्छ, तर स्रोतमा त घर परिवारमा अग्रजको स्वास्थ्यप्रति विशेष चासो राख्नुपर्ने पनि भनिएको छ। के यो पारिवारिक जिम्मेवारीले उहाँहरूको त्यो नयाँ काममा बाधा पुर्याउँदैन? यो त एउटा खुट्टा दौडमा अर्को खुट्टा घरमा बाँधिएको जस्तो भएन र?
एकदमै गहिरो अवलोकन। यही नै त ज्योतिषको सुन्दरता हो। यसले जीवनको यथार्थलाई प्रतिबिम्बित गर्छ। कन्या राशिका लागि यो हप्ता सन्तुलनको परीक्षा हो। एकातिर करियरले उडान भर्न खोज्दैछ, अर्कोतिर पारिवारिक कर्तव्यले बोलाउँदैछ। यसले के देखाउँछ भने सफलता भनेको 24 घण्टा काममा खटिनु मात्र होइन, बरु सीमित समयमा प्राथमिकता छुट्याएर दुवै मोर्चा कसरी सम्हाल्ने भन्ने कला सिक्ने अवसर हो। सायद उहाँहरूले परिवारको सहयोग लिनुपर्छ वा काममा केही जिम्मेवारी अरूलाई सुम्पन पर्छ। फेरि त्यही सहकार्यको कुरा आयो।
मलाई अर्को एउटा कुराले पनि अचम्ममा पार्यो। कर्कट राशिलाई उच्च पदस्थ व्यक्तिसँग भेटेर अवसर आउँछ भनिएको छ, तर सँगसँगै स्रोतमा केही मतभेद देखिन सक्ने भएकाले संयमता अपनाउन आवश्यक छ पनि भनिएको छ। यो त एक हातले दिने अर्को हातले लिने जस्तो भयो। यसलाई कसरी व्यवस्थापन गर्ने होला?
हो, यो उच्च जोखिम उच्च प्रतिफलको अवस्था हो। त्यो महत्त्वपूर्ण भेटघाट एउटा दुईधारे तरबार जस्तै हो। सही शब्द र व्यवहारले जीवन परिवर्तन गर्ने अवसर दिलाउन सक्छ भने सानो एरोगेन्स वा गलत सञ्चारले बनेको कुरा पनि भत्काउन सक्छ। कर्कट र कन्या राशि दुवैलाई यो संकेत छ। यसको सन्देश स्पष्ट छ, अवसर आउँछ तर अहंकार वा हतार नगरी नम्रता र स्पष्टताका साथ प्रस्तुत हुनुपर्छ। संवादको शक्तिलाई कम आँक्नु भएन।
कार्यक्षेत्रको दौडधुप, सम्बन्धमा सन्तुलनको प्रयास, यो सबैको सिधा असर त स्वास्थ्यमा पर्छ होला। मलाई लाग्छ स्वास्थ्यको खण्डमा धेरै राशिहरूलाई पहेँलो बत्ती बलेको हुनुपर्छ। के मेरो अनुमान सही छ?
तपाईको अनुमान 100% सही छ। शरीरले सधैँ मनको हिसाब किताब राख्छ। यो हप्ता धेरै राशिहरूलाई स्वास्थ्यप्रति सचेत रहन भनिएको छ, जुन यो हप्ताको समग्र सक्रिय र तनावपूर्ण ऊर्जालाई हेर्दा स्वाभाविक पनि हो। जस्तै मेष राशिलाई कान सम्बन्धी समस्या भनिएको छ। कहिलेकाहीँ यसको प्रतीकात्मक अर्थ पनि हुन्छ, सायद उहाँहरूले अरूको कुरा कम सुनिरहनु भएको छ कि। मिथुन राशिलाई खानपानमा विशेष ध्यान दिनुपर्ने देखिन्छ, जुन तनाव बढ्दा देखिने पहिलो लक्षण हो।
अरू राशिहरूमा के कस्ता विशेष शारीरिक संकेतहरू छन्?
वृश्चिक राशिलाई पेट अर्थात् उदर सम्बन्धी समस्याले सताउन सक्ने भएकाले सावधानी अपनाउन भनिएको छ।
पेटलाई हाम्रो दोस्रो मस्तिष्क पनि भनिन्छ, जहाँ तनाव र चिन्ता जम्मा हुन्छ। मकर राशिलाई शिर सम्बन्धी सामान्य समस्याले पिरोल्न सक्छ, जुन अत्यधिक सोच्दा वा कामको बोझले हुन सक्छ। सिंह र मीन राशिलाई पनि सामान्य स्वास्थ्य बाधाप्रति सजग रहन सुझाव दिएको छ। समग्रमा यो हप्ता जिम जान वा स्वस्थ खाना खान सुरु गर्ने राम्रो समय हो। शरीरले मागेको ध्यान दिनु नै बुद्धिमानी हुनेछ।
स्वास्थ्यसँगै यात्राको कुरा पनि जोडिएर आउँछ। यो हप्ता यात्रा गर्दा वा सवारी साधन चलाउँदा केही विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ कि?
देखिन्छ, विशेष गरी दुई राशिलाई। धनु राशिलाई सवारी साधन प्रयोग गर्दा अतिरिक्त सावधानी अपनाउनु आवश्यक छ भनिएको छ र मीन राशिलाई त अझ सवारी यात्रा सकेसँग कम गर्नु उपयुक्त हुने सुझाव नै दिएको छ। यसले के संकेत गर्छ भने यो हप्ताको ऊर्जा अलिकति छरिएको र हतारयुक्त हुन सक्छ, जसले गर्दा सडकमा ध्यान केन्द्रित गर्न गाह्रो हुन सक्छ। त्यसैले यात्रा गर्दा हतार नगर्ने र पूर्ण होसमा रहने सल्लाह छ।
ल, अब हाम्रो छलफलको अन्तिम खण्डतिर लागौं। अध्ययन, विदेश यात्रा र नयाँ अवसरहरू। यत्रो दौडधुप र चुनौतीका बीच केही नयाँ सुरुवात वा सिक्ने अवसरहरू पनि छन् त? विशेष गरी विद्यार्थीहरूका लागि यो साता कस्तो देखिन्छ?
विद्यार्थीहरूका लागि भने यो साता निकै सकारात्मक छ। जुन बुध ग्रहले संवाद र सहकार्यमा प्रभाव पारिरहेको छ, त्यही ग्रह विद्या र सिकाइको पनि कारक हो। त्यसैले मेष, वृष, मिथुन, तुला र मकर राशिका विद्यार्थीहरूका लागि अध्ययनमा रुचि बढ्ने र सफलता मिल्ने बलियो योग छ। उहाँहरूको ध्यान केन्द्रित हुनेछ र पढेको कुरा दिमागमा बस्नेछ। यो समयको सदुपयोग गर्नु निकै फाइदाजनक हुन्छ।
कति राम्रो कुरा। अनि जो विदेश जाने प्रयासमा हुनुहुन्छ उहाँहरूका लागि केही खुसीको खबर छ कि?
छ, वैदेशिक अवसरको पनि राम्रो योग बनेको छ। मेष, सिंह र कुम्भ राशि, यी तीन राशिलाई वैदेशिक रोजगारीका अवसरहरू देखा पर्ने र त्यसबाट लाभ मिल्ने संकेत छ। फेरि यहाँ पनि त्यही सहकार्य र सञ्चारको कुरा आउँछ। सायद कुनै एजेन्टसँगको कुराकानी सफल होला वा विदेशमा भएको साथीले सहयोग गर्ला। यसबाहेक मिथुन राशिलाई वैदेशिक यात्राबाट लाभ मिल्ने सम्भावना पनि देखिन्छ।
र अन्त्यमा सम्पत्ति जोड्ने वा खरिद बिक्री गर्नेहरूका लागि केही संकेत छ? जस्तै कसैलाई गाडी किन्ने रहर होला, कसैलाई जग्गा।
यसमा पनि केही राशिहरूलाई ग्रहले साथ दिएको देखिन्छ। वृष, तुला, वृश्चिक र मकर राशिका लागि जग्गा जमिन सम्बन्धी कार्यमा लाभ वा सुधारको योग छ। रोकिएका काम बन्न सक्छन् वा राम्रो ठाउँमा लगानीको अवसर आउन सक्छ। र सिंह राशिलाई चाहिँ नयाँ सवारी साधन खरिद गर्ने सम्भावना बलियो देखिन्छ। सायद अघि हामीले भनेको ठूलो आर्थिक निर्णय नलिनु भन्ने सल्लाह चाहिँ घर जग्गा जस्तो ठूलो लगानीमा केन्द्रित थियो होला। सवारी साधन खरिद गर्न भने समय अनुकूल देखिन्छ।
वाह, हामीले यो साताको राशिफललाई धेरै कोणबाट चिरफार गर्यौं। त्यसोभए यो सबै विश्लेषणलाई समेटेर एउटा निष्कर्ष निकाल्नु पर्दा यो साताको मुख्य सन्देश के हो त?
समग्रमा यो साताको सन्देश हो, एक्लै होइन, सँगै अगाडि बढ्नुहोस्। अवसरहरू छन्, प्रगति निश्चित छ, तर त्यो तपाईँको संवाद गर्ने र सहकार्य गर्ने क्षमतामा निर्भर गर्छ। कार्यक्षेत्रमा होस् वा परिवारमा, सही सञ्चारले तपाईँलाई सफलताको शिखरमा पुर्याउन सक्छ भने गलत सञ्चारले खाडलमा पनि खसाल्न सक्छ। त्यसैले यो हप्ताको मूल मन्त्र हो, सुन्नुहोस्, बुझ्नुहोस् र अनि मात्र बोल्नुहोस्। र हो, सफलताको दौडमा आफ्नो स्वास्थ्यलाई कहिल्यै नबिर्सिनुहोस्।
यदि हामीले यसलाई अझ बृहद दृष्टिकोणबाट हेर्यौं भने राशिफलले एउटा रोचक ढाँचा देखाउँछ। केही राशिहरूलाई, जस्तै मेष राशिलाई, धैर्य गरेर हालको कामलाई निरन्तरता दिन भनिएको छ। अर्कोतर्फ कन्या र कुम्भ जस्ता राशिहरूलाई नयाँ कार्यमा सफलता मिल्ने बताइएको छ। यसले के देखाउँछ भने यो समय कसैका लागि जग बलियो बनाउने र कसैका लागि नयाँ उडान भर्ने समय हुन सक्छ। आफ्नो लागि कुन रणनीति सही हो भनेर चिन्नु नै यो हप्ताको सबैभन्दा ठूलो बुद्धिमानी हुनेछ।
एकदम सही निचोड। सबैको बाटो फरक छ र आफ्नो बाटो चिन्नु नै महत्त्वपूर्ण हो।
आजको यो गहिरो विश्लेषणको अन्त्यमा म श्रोताहरूलाई सोच्नको लागि एउटा प्रश्न छोड्न चाहन्छु। आज हाम्रो छलफलको केन्द्रमा सहकार्य र सल्लाह रह्यो। कर्कट र कन्या राशि जस्ता केही राशिहरूलाई अग्रज वा सहकर्मीको सहयोग महत्त्वपूर्ण हुने बताइएको छ।
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। हाम्रो जीवनमा हामी कसको सल्लाहलाई महत्त्व दिन्छौँ? के हामी साँच्चै सही मान्छेको कुरा सुनिरहेका छौँ र त्यो सल्लाहले हाम्रो लक्ष्य प्राप्तिमा कस्तो भूमिका खेलिरहेको छ? यो साता यसबारे सोच्नु रोचक हुन सक्छ।